दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। पोखराको प्रदर्शनी केन्द्रबाट आज मैले तपाईँलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीको आज अन्तिम श्रद्धाञ्जलीका लागि उनको पार्थिव शरीरलाई पोखरा ल्याइएको छ। पोखरामा उनलाई श्रद्धाञ्जली दिनका लागि उहाँका धेरै शुभचिन्तकहरू लाइनमा हुनुहुन्छ, भिडमा हुनुहुन्छ र उहाँको अन्तिम श्रद्धाञ्जलीका लागि यो भिडलाई तछाम मछाम गर्दै अगाडि उनको शरीर हेर्नका लागि धेरैजना आतुर हुनुहुन्छ। दर्शकवृन्द, यो भिड धेरै नै लामो छ। यो भिड सायद थोरै समयमा उम्केला भन्ने हामीले भान गर्न सकिरहेका छैनौँ। उनको शरीरलाई अन्तिम रूपमा हेर्नका लागि धेरै दर्शकहरू, धेरै उनका शुभचिन्तक भोटरहरू यहाँ उपस्थित हुनुहुन्छ। दर्शक महानुभावहरू, कसैको मृत्यु कसैका लागि उत्सव बन्न सक्दैन। त्यसैले पनि धेरैजना उहाँको यो शोकको घडीमा आफूले मलम लगाउनका लागि यो ठाउँमा उपस्थित हुनुहुन्छ। धेरैजना भावविह्वल हुनुहुन्छ। समग्र पोखरा यति बेला शोकमा छ। हामी शोकमा छौँ, तपाईँ शोकमा हुनुहुन्छ। परिवारको कुरै नगरौँ, परिवारमा के बितिरहेको छ भन्ने कुरा तपाईँले भिडियोबाट प्रष्ट हुनुहुन्छ। उहाँको आमा, छोरा, त्यसै गरी श्रीमती होसमा हुनुहुन्न। दर्शक महानुभावहरू, हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ पोखराको प्रदर्शनी केन्द्रबाट। एक अंश हेर्नुहोस् र अन्तिम भिडियो हामी लिएर पुनः उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानललाई फलो गरिरहनुहोस्। हामी अर्को भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ।
अहिले मञ्चमा माननीय रक्षा मन्त्री माननीय ईश्वर पोखरेल आउँदै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व उप प्रधानमन्त्री कमरेड वामदेव गौतम आउँदै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ यो मञ्चमा आइरहनु भएको छ। अन्य गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ लगायत विभिन्न नेपाल सरकारका अन्य मन्त्रीज्यूहरू, भूतपूर्व मन्त्रीहरू सबै चाहिँ यहाँ आइरहनु भएको छ। र अब नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक विकास मन्त्री माननीय गोकर्ण विश्व मञ्चतर्फ आइरहनु भएको छ। र पूर्व मन्त्रीहरू योगेश भट्टराई, घनश्याम खगराज अधिकारी, हितराज पाण्डे, तुलबहादुर गुरुङ लगायतका यज्ञ बहादुर थापा लगायतका पूर्व मन्त्रीज्यूहरू पनि मञ्चमा आइरहनु भएको छ। र म मञ्चमा धेरै धेरै साथीहरूको चाहिँ उपस्थिति भएको छ। म अझ मञ्चभन्दा अझ पछाडि अलिकति सरेर यहाँ कार्यक्रम सञ्चालन गर्नका निम्ति सहज बनाइदिनका निम्ति हार्दिक अनुरोध।
अब त्यो त एक ठाउँमा गएर गरे मात्रै हो। अब यत्रो प्याक छ त, अनि तपाईँहरूले मात्रै भनेर छोड्ने कुरा भएन।
नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी, केन्द्रीय सदस्य चन्द्र भण्डारी लगायत नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूको यहाँ उपस्थिति चाहिँ रहेको छ। र
राम दाइ कपाल मात्रै देखियो।
यता अगाडि तिमी अगाडि बस्नु त, हाम्रो त क्यामेरामा देखिन्छ।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर पोखराको यो प्रदर्शनी केन्द्रमा छौँ। हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका पर्यटन मन्त्री रबिन्द्र अधिकारीको पार्थिव शरीर यहाँ ल्याइ पुर्याइएको छ र अबको केही समयमै उहाँप्रति उहाँको जिल्ला अथवा पोखरा यो कास्कीका नागरिकको तर्फबाट अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ।
म
हामीले
नेता कमरेडहरूभन्दा अगाडि स्वयंसेवक साथीहरूले यो व्यवस्थापन मिलाउनका निम्ति म अनुरोध गर्न चाहन्छु।
केही बेर अघि मात्रै काठमाडौँबाट नगर कास्कीमा
र
यहाँ देख्न सक्छौँ
मलाई आज जेबी टुक्रेको गीतले झस्काइरहेको छ।
विभिन्न
मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशैका लाखौँ लाख मान्छेका आँखाहरू रसाइरहेका छन् र हामीले एउटा होनहार, यो एउटा योग्य सुपुत्र
क्रम पनि कार्यक्रममा प्रधानमन्त्री ईश्वर पोखरेल स्तरका नेताहरू साथै यो गण्डकी प्रदेशका विभिन्न स्तरका प्रतिनिधिहरू पदाधिकारीहरूको उपस्थित भएको छ।
गुमाउनु पर्दा हामी सबै एकदम दुखी छौँ।
हामीलाई दिएको जानकारी अनुसार उहाँको पार्थिव यहाँ अन्तिम श्रद्धाञ्जली कार्यक्रम सकिएपछि यहाँबाट शव यात्रा सुरु गर्ने र
र अहिले हामी यहाँ मञ्चमा हामीले हिजोदेखि नै हाम्रो चाहिँ एउटा संस्कृति जुन थियो धर्म संस्कृति, त्यही अनुरूपका कार्यक्रमहरू यहाँ विधिवत रूपमा चाहिँ सुरु भइरहेका छन्।
विभिन्न भागको परिक्रमा रामघाटमा अन्त्येष्टि जानकारी दिइएको छ। दर्शक यहाँहरूले
र यति नै बेला गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ यहाँ
पोखराको केन्द्रमा शोकाकुल
यहाँ आइसक्नु भएको छ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय पद्म अर्याल लगायत प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई, प्रदेश सभाका माननीय सभामुख नेत्रनाथ अधिकारी र उपसभामुख लगायत प्रदेशका मन्त्रीज्यूहरू पनि यहाँ उपस्थिति भइसक्नु भएको म जानकारी गराउन चाहिँ चाहन्छु। र अब हामी केही समयमै अब यो श्रद्धाञ्जली अब हामी सुरुवात चाहिँ गर्दैछौँ र उहाँका घर परिवारका सबै सदस्यहरू यहाँ उपस्थिति भइसक्नु भएको छ र म यहाँ उपस्थित आदरणीय सम्पूर्ण जनसमुदायहरूलाई एकदम धैर्यताका साथ बसिदिन र यो कार्यक्रमलाई व्यवस्थित रूपमा अन्तसम्म लैजानका निम्ति म मद्दत गर्नका निम्ति समेत म हार्दिक अनुरोध गर्न चाहिँ चाहन्छु।
टोपी के भन्छ त नि?
दाजुभाइहरू दिपेन्द्र कमल लगायत उहाँको श्रीमती विद्या भट्टराई, छोरा विराज र स्वराज विराज यहाँ आइरहनु भएको छ र मञ्च म स्वयंसेवक साथीहरू र सुरक्षा कर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु। मैले पटक पटक अनुरोध गरेको छु र म मञ्चमा धेरै खचाखच भएको छ र म कृपया म साथीहरूलाई व्यवस्थित तरिकाले बस्दिन म अनुरोध गर्न चाहन्छु र मञ्चमा खचाखच नगरिदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै दुःखको क्षणमा चाहिँ छौँ र अहिले आमा लक्ष्मी अधिकारी र बुवा इन्द्रप्रसाद अधिकारीले उहाँको पार्थिव शरीरमा फुलका गुच्छाहरू अहिले चढाउन लागिरहनु भएको छ र म सबै साथीहरूलाई, म साथीहरू दुई तिनजनाले मात्रै सहयोग गरिदिन म सबै साथीहरूलाई त्यहाँ नझुमिन पनि अनुरोध गर्न चाहन्छु। र नेता कमरेडहरूको आउने क्रम जारी छ। हामीलाई प्राप्त जानकारी अनुरूप यो गेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड वामदेव, उप प्रधानमन्त्री कमरेड वामदेव गौतम आएको जानकारी छ र उहाँलाई मञ्चसम्म ल्याउनका निम्ति सहयोग गरिदिन म स्वयंसेवक साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र सबै मिडियाका साथीहरू र यहाँ उपस्थित।
र म एकदम फटाफट नै फटाफट माल्यार्पण गरेर यो मञ्च पूर्वतिर अलि भिडभाड भएको छ। म साथीहरूलाई अलि व्यवस्थित गरेर लाइनमा आउनका निम्ति, स्वयंसेवक साथीहरूलाई लाइनमा अगाडि पठाउनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। म यहाँ उपस्थित आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई अनुरोध गर्छु, हतारिन र ठेलमठेल गर्न जरुरत छैन। हामी हजुरहरू सबैलाई हामी अवसर प्रदान गर्नेछौँ। त्यसो भएको कारणले भिडभाड नगर्न म अनुरोध गर्छु र वृद्ध बाआमाहरू, अशक्त महानुभावहरू त्यता हुनुहुन्छ, यत्रो त अन्य यहाँ उपस्थित गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुखहरू, समाजका प्रतिष्ठित व्यक्तित्वहरू, लब्ध अब प्रदेश सरकारका मुख्य सचिव लगायत अन्य मन्त्रालयका सचिवहरू र यो जिल्ला प्रशासन कार्यालय सिडिओ साहब लगायत सुरक्षा निकायका विभिन्न महानुभावहरूलाई म यहाँ यो माननीय रबिन्द्र अधिकारीको पार्थिव शरीरमा माल्यार्पण गरिदिन हुन र मञ्चको दायाँ बायाँतिर गएर बस्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु र सुरक्षा निकायका प्रमुखहरू र यहाँ विशिष्ट बुद्धिजीवीहरू, प्राध्यापकहरू र अब विभिन्न